छोरी, तिमीले स्कुलको किताब कपीहरू सबै राख्यौ नि? होइन, यो केटी किन बोल्दिन? किताब कापी सबै राख्यौ नि?
मम्मी, मेरो पेन्सिल हराएको छ।
के अरे, हिजो मात्र किनेको पेन्सिल कसरी हरायो? जब एउटा पेन्सिल सम्हालेर राख्न सक्दिनस्? दिनदिनै हराउनु पर्छ तँलाई, सम्हालेर राख्न सक्दिनस्? यत्रो भइसकिस् त, बुद्धि पनि कहिले आउँछ यसको?
अनि के भयो, किन गाली गरेको तिमीले छोरीलाई?
हिजो मात्र किनिदिएको त्यत्रो पेन्सिल हिजै हराएर मरिछे औलान्छिनी।
ए, पेन्सिल पो हराएको मेरो छोरीले? नआत्यो, आज म तिमीलाई नयाँ पेन्सिल किनेर दिन्छु, त्यो चाहिँ नहराउ हस्। अनि तिमी पनि के भागी हँ, यस्तो सानो बच्चालाई मायाले पो सम्झाउने हो त, गाली गरेर पनि हुन्छ भने।
अब मैले अलिकति ठुलो स्वरले बोल्दाखेरि तिमीलाई त गाली गरे जस्तो लागिहाल्छ नि। हुन त म सौतिनी आमा नपरे।
हेर न फेरि यति सानो कुरामा पनि रिसाइहाल्नुपर्छ तिमीलाई भने। ल ल, तिमी घरको हेरविचार गर्दै गर, म छोरीलाई दोकानमा गएर पेन्सिल किनिदिएर स्कुल पठाएर सानो काजीकोमा काममा जान्छु, तिमी घर हेरेर बसिराख। छोरी हिँड जा, हिँड।
कसैले नपाएको छोरी आफैले पाए जस्तो गरेका छन्। पख न, मैले पनि एउटा छोरी पाऊँ न, अनि जानेछु।
छोरी,
हजुर बाबा।
अनि के आजभोलि तिमीले स्कुलमा के पढ्दैछौ नि?
बाबा,
हजुर।
मलाई किन सबैले आमा नभएकी मान्छे भन्छन्?
छोरी, कसले भन्यो तिमीलाई आमा नभएकी मान्छे भनेर? तिम्रो आमा घरमा छन् नि।
उहाँ त मेरो सौतिनी आमा हो रे। मेरो आफ्नी आमा चाहिँ कहाँ हुनुहुन्छ बाबा?
छोरी, तिम्रो आमा त तिमीलाई र मलाई छोडेर धेरै टाढा जानुभएको छ।
त्यसो भए बाबा, मम्मी भएको ठाउँमा हामी पनि जाउँ न त।
छोरी, तिमी र म मम्मी भएको ठाउँमा जाने बेला भएको छैन। पहिला तिमी धेरै पढेर ठुली मान्छे बन्ने, ज्ञानी मान्छे बन्ने, अनि मात्रै मम्मी भएको ठाउँमा जाने। हस् छोरी, अहिलेलाई तिमीलाई स्कुल जान ढिला भयो, हिँड जाऊँ, हिँड छोरी। छोरी, म तिमीलाई दोकानमा गएर नयाँ पेन्सिल र कटर किनिदिन्छु, तिमी स्कुल जाऊ, म सानो काजी साहबकोमा काम गर्न जान्छु है। ढिलो पनि हुन लाग्यो, अलि छिटो हिँड, बिस्तारै आऊ है। पसल पनि आयो। छोरी, तिमी यो बिराह, म पेन्सिल र कटर ल्याइदिएर आउँछु है। साबा नमस्ते हजुर, मलाई एउटा त्यो पेन्सिल र कटर दिनु न।
ए नमस्ते हजुर। पेन्सिल र कलम
हजुर, कति रुपियाँ भयो?
15 रुपियाँ भयो,
एउटा चुरोट पनि दिनु न।
लिनुहोस्।
पैसा लिनुहोस् त हजुर। हस् हजुर, लागेँ है।
हस् हजुर।
ल छोरी, यो कटर र पेन्सिल अब चाहिँ नहराउ है, आजको चाहिँ। हस्, झोलामा हालेर राखिराखेँ है। ल, तिम्रो स्कुल पनि आयो फेरि, तिमी स्कुल गएर राम्रोसँग पढ, म उता सानो काजीकोमा काममा जान्छु। हस्, बाई।
हस्, बाई।
उहाँ त मेरो सौतिनी आमा हो रे। मेरो आफ्नै आमा चाहिँ कहाँ हुनुहुन्छ बाबा?
हुन त म सौतिनी आमा नपरे।
त्यसो भए बाबा, मम्मी भएको ठाउँमा हामी पनि जाउँ न त।
हुन त म सौतिनी आमा नपरे।
त्यसो भए बाबा, मम्मी भएको ठाउँमा हामी पनि जाउँ न त। उहाँ त मेरो सौतिनी आमा हो रे। मेरो आफ्नै आमा चाहिँ कहाँ हुनुहुन्छ बाबा?
मने भाइ, के भो तँलाई? त त साह्रै पिरमा पो देखिन्छस् त, के भो तँलाई?
थाकेको र हारेको जिन्दगीले मलाई कुन मोडमा पुर्याउने हो भनेर सोच्दैछु दाइ।
भाइ, त त साह्रै पिरमा छस् जस्तो छ। ला अलिकति पानी खा, पानीले मन शीतल पार्छ।
दाइ, जीवनमा पहिरो गएर मुहानै बगाएको ठाउँमा एक दुई थोपा पानी हाल्दैमा मुहान रसाउँदैन दाइ। मेरो जलेको मनलाई शीतलो बनाउन पानीको होइन दाइ, मेरी सानीको याद नै काफी छ।
भाइ, तिमीले अर्को बिहे गर्दा पनि पहिलाको बुहारीको याद मेटाउन सक्दैनौ है।
अब उनको याद मेटाउन त आफै मेटिनु पर्छ दाइ। यो स्वार्थी समाजको अगाडि देखावटी हाँसो हाँसिदिनु मात्रै पर्छ, सारा समाज हाँसोको पछाडि दौडिन्छ दाइ। तर जलेको मन सम्हाल्ने भनेको आफैले हो दाइ।
भाइ, सायद यो गाउँमा तिमीले जति दुःख र पीडा कसैले पनि भोगेको छैन होला र तिम्रो जस्तो दिल पनि कसैको छैन। आफैले आफैलाई सम्हाल भाइ। तिमी आफ्नो काममा जाऊ, मलाई पनि हतार छ, म पनि जान्छु।
होइन, त्यो मने त अहिलेसम्म काममा आउँदैन, के भएको? हँ,
सानो काजी साहब नमस्कार हजुर।
नमस्कार नमस्कार। होइन, आजकल त काममा त ढिला ढिला आउन थालेछस् मने, के हो पारा?
सानो काजी साहब, छोरीलाई दोकानमा पुगेर पेन्सिल किनेर स्कुल पठाएर आउँदा अलिकति ढिला भयो हजुर।
अनि तेरो बुढीले पुर्याउँदिने रे छोरीलाई स्कुल?
बुढीले घरमा काम छ भनेर भनिन्, अनि आफैले पुर्याएर आएको काजी साहब।
ल ल, यहाँ मसँग धेरै गलफत्ती गरेर नबस, खुरुक्क गोठमा गएर भैँसीलाई घाँस हाल्दे अनि बेलुकाको लागि घाँस काट्न जा।
सानो काजी साहब, म गोठतिर जान्छु।
आजकल यति काम गर्न पनि यसलाई मन छैन जस्तो छ।
होइन है बुहारी, के गर्दैछौ हौ तिमी?
के गर्नु नि दाई, कपाल कोरेर बसिरहेको। हजुर चाहिँ कताबाट आउनुभयो नि?
माथि हरि काकाले घरको काम गर्दैन बाबु, तँलाई 200 रुपियाँ दिउँला भन्नुभयो, अनि यी मैले त 200 रुपियाँ पो कमाएर लिएर आएँ त।
ए जाबो त्यति 200 को लागि के काम गरेको दाइले पनि?
बुहारी, हामी जस्तो पैसा नहुनेहरूको लागि यो 200 रुपियाँ पनि धेरै ठुलो हो नि। यो 200ले कहिलेकाहीँ त 2000को काम गर्छ। घरमा यत्तिकै बस्नुभन्दा 200 कमाउनु ठुलो हो नि।
जाबो 200 कमाएर आएको 2000 कमाए जतिको फुर्ती लाएर गए।
ए सानो काजी साहब,
अँ भन् मने।
आज घाँस काट्न जङ्गलतिर नजाउँ होला, यहीँ तलतिर बारीको कान्नामा काट्छु नि, हुँदैन काजी साहब?
अनि जाबो त्यति कुरा पनि मसँग सोध्नुपर्छ त तैँले? मने, तँलाई आजकल के भएको छ? काममा पनि त्यति ध्यान छैन तेरो, अनुहार पनि खासै खुसी त देख्दिनँ, के भएको छ तँलाई आजकल? ल भन् त।
खै के भनौँ सानो काजी साहब, सारा गाउँलेको कुरा सुनेर र छोरीको भविष्य पनि राम्रो हुन्छ भनेर दोस्रो बिहे त गरिहालेँ, तर अहिले आएर छोरीले र मैले नै दुःख पाउँछौँ कि जस्तो छ। बुढीले खासै राम्रो व्यवहार गर्दिनन् सानो काजी साहब।
हेर मने, मान्छेको जिन्दगीमा साना ठुला उतार चढाव हुन्छन्, तर तेरो जिन्दगीमा ठुलै उतार चढाव भयो। यसै त तँ टुरो मान्छे, जेनतेन एउटा राम्री केटी पाएर दुःख सुख गरेर बसेकै थियौ, त्यही पनि दैवलाई राम्रो लागेन, खोसेर लगिहाल्यो। तर मायाको निशानी तेरो हातमा सुम्पेर गएकी छिन् बुहारीले। यदि त्यो मायाको निशानीलाई सम्हालेर राख्न सकिनस् भने अझै पनि दुःख पाउँछस् मने तैँले।
त्यही छोरीको लागि त रात दिन घाम पानी दुःख सुख नभनिकन काम गरिरहेको छु सानो काजी साहब। यदि मैले दुःख गर्दा गर्दै मलाई नै दैवले चुडेर लग्यो भने मेरो छोरीको हालत के होला?
तँलाई केही हुँदैन मने, तैँले त्यो छोरीको लागि अझै धेरै दुःख गर्न बाँकी छ र त्यो छोरीले तँलाई खुसी पनि त दिन बाँकी छ।
सानो काजी साहब, यो शरीरमा एक मुठी प्राण रहन्जेल र भाग्यले साथ दिउन्जेल छोरी र परिवारको लागि यो हड्डी खियाइरहन्छु, तर हजुरले साथ दिइराख्नुहोस् है। हुन्छ सानो काजी साहब, म त्यही तलतिर बारीको बाटामा दुई चार मुठा घाँस काट्छु, हजुर बस्दै गर्नुहोस् है त।
यसको भाग्य पनि भगवानले कति अभागी बनाएछ।
भोलि त स्कुलमा परीक्षा फी 200 रुपियाँ ल्याउनु भन्नुभएको छ सरले। म त 300 रुपियाँ ल्याउने हो, 100 रुपियाँको खाजा खानु पर्ला। परीक्षा पनि नजिकिसक्यो, राम्रोसँग पढ्न पनि पाएकी छैन। बाबासँग 200 रुपियाँ परीक्षा फी तिर्ने पैसा पनि छैन होला। आमासँग मागौँ भने सौतिनी आमा नपरिन्।
के भयो तँलाई? के आज पनि बाउले किनेको पेन्सिल हराएर आइस? दिनदिनै सामान हराएर आउँछ, यस्ताले के पढ्छ स्कुलमा कुन्नी? कस्तो दिनमा जन्म लिएकी होली यसले, जन्मिने बित्तिकै आमालाई खाइ, कुन दिन मलाई पनि खाली भन्ने पिर मात्र लाग्छ मलाई। कस्तो अलान्छिनी, हातमा केही सह नरहने।
होइन के भयो, के कुरा गर्दैछौ है तिमीहरू? छोरी पिर्काले आया ल त्यहीँभित्र।
के हुनु नि, काहीँ नभए कि तिम्रो प्यारी छोरीले आज पनि पेन्सिल हराइछ। तिम्रो कमाइ त यसैलाई पेन्सिल किन्दै सकिन्छ, अनि कसरी चल्छ घरबार चाहिँ?
छोरी तिमीले आज पनि पेन्सिल हरायौ र? अनि के भयो मलाई भन न मेरी छोरी।
बाबा, भोलि स्कुल जाँदाखेरि परीक्षा फी लग्नुपर्छ रे, नत्र भने परीक्षा दिन पाउँदैन रे।
ए त्यति जाबो कुरामा पनि तिमी किन पिर लिएको त नि छोरी? अनि साँच्चै स्कुलमा कति रुपियाँ दिनुपर्ने रे नि?
200 दिनुपर्ने रे बाबा।
ल छोरी तिमी भित्र गएर यो कपडा फेरेर खाजा खाँदै गर हस्। ल जा।
पढ्नु सर्नु केही होइन, तिम्रो छोरीले खालि पैसा खर्च गरेछ।
तिमीले के भनेको बुढी यस्तो? हाम्रो छोरी सानै छ, पढ्दैछ, धेरै पढिसके पछाडि खर्च भएको पैसा त कमाइहाल्छ नि।
कमाउँछ तिम्रो छोरीले पैसा, कुन दिन पहिला जाने बेर छैन। पहिला गए पनि नाक नकाटे हुन्थ्यो, कस्तासँग गएर नाक काट्ने हो।
तिमी आवश्यकताभन्दा बढी नबोल बुढी। मैले तिमीलाई अस्ति राख्न दिएको त्यो 1000 रुपियाँबाट 200 रुपियाँ खुरुक्क छोरीलाई देऊ।
एक महिना अगाडि राख्न दिएको जाबो 1000 रुपियाँ अहिलेसम्म रहन्छ? त्यो पैसा त उहिले सकिसक्यो, तिमी आफै काजीसँग गएर माग न, दिइहाल्छ नि।
सानो काजी साहबसँग पनि कति माग्नु, तिमी बिरामी हुँदा ल्याएको पैसा पनि दिएको छैन। अस्ति घरमा चामल सकिँदा पनि काजी साहबसँगै मागेर ल्याएको थिएँ। अब फेरि माग्न जाँदा के पो भन्ने हुन्। अब छरछिमेकमा ऐँचो पैँचो सरसापट्टि माग्न जाम भने कसैले दिँदैन, सबैलाई पहिलाको ऋण तिर्नै बाँकी छ। के चाहिँ गर्ने होला ताई?
होइन, के कुरा गर्दैछौ हौ तिमीहरू?
ए दाइ के कुरा हुनु नि दाइ, उही त हो नि पैसाको। अब भोलि छोरीलाई स्कुलमा जाँदा परीक्षा शुल्क 200 रुपियाँ चाहियो रे, आफूसँग त्यही 200 रुपियाँ पनि छैन। अब कसकोमा ऋण माग्न जाम भनेर सोच्दैछु।
त्यति जाब 200 त ऊ बुहारीसँग होला नि।
के को हुनु नि दाइ यिनीसँग पैसा, अब भए पनि सम्हालेर राख्दिनन्। तपाईँसँग मागौँ भने छैन होला। त्यसमाथि पहिला नै मैले हजुरसँग धेरै ऋण लिइसकेको छु। के चाहिँ गर्ने होला त है?
मने भाइ, ल्याऊ यो पैसा। यो पैसाले छोरीको परीक्षा शुल्क तिर। अनि बुहारी, भाइले यसरी रात दिन दुःख मेहनत गर्छ, तिमीले पनि केही काम गरेर सहयोग गरे हुन्न? देख्यौ नि, त्यो जाबो 200ले अहिले 2000 बराबरको काम गर्यो कि गरेन? त्यसैले कामको सम्मान गर्न सिक र केही काम गर।
छोरी, तिमीले पो पिँढी बढाइरहेछौ त, आमा खोइ?
बाबा, म उठ्दाखेरि त आमा घरमा हुनुहुन्न रहेछ, त्यही भएर मैले त हातमुख धोएर पिँढी बनाउन थालेँ कि। तपाईँ पनि ढिला आउनुभयो, मैले स्कुल जान पनि ढिला हुन थालिसकेँ, अब के गर्ने?
बिहानै उठेर तिम्री आमा कहाँ गइन् होली त? कमसेकम एउटा श्रीमती भइसके पछाडि बिहानै उठेर अरू केही नगरे पनि खाना त बनाइदिनु नि। छोरीलाई पनि स्कुल जान ढिला हुन लागिसक्यो, मलाई पनि सानो काजीकोमा काममा जान सधैँ ढिला हुन्छ। यस्तो पाराले मैले यो घरबार कसरी चलाउने हो? छोरी, तिमी नआत्त्यौ, म भित्र गएर छिट्टो छिट्टो खाना बनाउँछु, अनि बाउ छोरीले खाना खाएर तिमी स्कुल जाउली, म सानो काजीको काममा जान्छु है।
बाबा भित्र जाउँ, दुवैले मिलेर खाना बनाउनु पर्छ। मलाई खाना खाएर स्कुल जान ढिला हुन्छ।
ढिला हुँदैन छोरी, तिमी यति पिँढी बढाइराख, म भित्र गएर छिट्टो छिट्टो खाना बसालिहाल्छु है।
हस् बाबा।
काजी साहब नमस्कार।
नमस्कार नमस्कार। पानी लिएर आयो?
अँ, पानी लिएर आएको।
ए,
अनि हजुर चाहिँ कता हिँड्नु भएको?
पर विष्णुको बुढी बिरामी छ अरे, कस्तो छ भनेर भेट्न जान लाग्यो। अनि तिम्रो बुढो कता गए त? आज काममा पनि आएको छैन।
घरबाट त बिहानै काममा जान्छु भने हिँड्नु भएको, घरमा पनि हुनुहुन्न, कता चाहिँ जानुभएछ?
अनि तिमीले त्यो छोरीलाई खाना पकाएर खुवाएर स्कुल पठाए त मने चाँडै काममा पनि आउँथ्यो होला। तिमीले घरको काम पनि गर्दैनौ रे, बाहिरको काम पनि गर्दैनौ, के गर्छौ हो तिमीले? यत्तिकै बसेर खाएर हुन्छ? घरमा छोरीलाई बुढालाई सहयोग गर्नु पर्दैन?
गरिरहेको छु त सानो काजी बा, कसले भन्यो तपाईँलाई काम गर्दिनँ भनेर?
अनि काम गरेको भए किन भन्यो त मनेले मलाई तिमीले खासै काम गर्दिनौ भनेर? हेर बुहारी, एउटा घर कस्तो बनाउने भन्ने कुरा छोरी मान्छेको हातमा हुन्छ। तिमीले अलि राम्रोसँग घर परिवार सम्हाल, बुझ्यौ? ल म गएँ।
मैले यत्रो दुःख गरेर घर परिवार धान्ने, मलाई नै नराम्रो देखाउने बुढाले, पख तिमीलाई।
अब बाँकी काम चाहिँ खाना खाएपछि गर्नु पर्ला। घाम पनि निकै बढ्न थालिसक्यो। बुहारी, होइन तिमी पानी लिएर भर्खर आयो कि?
अनि हातमा पानीको गाग्री देखिदेखि के सोधेको के दाइ, पानी नि लिएर आएको नि।
आज पानी ल्याउन ढिलो भएन? सदा त बिहानै जान्थ्यौ त, त्यही भएर सोधेको नि। यति ढिलो गरिछौ, फेरि उता छोरीलाई स्कुल पठाउन पनि ढिलो होला नि।
उसले आफै पकाएर खाएर गइहाल्छ नि, त्यति भयो कि चाहिँ।
उसको उमेरमा त मैले सिंह घर धानेर बसेको थिएँ।
बुहारी, अब तिम्रो हाम्रो जस्तो जमाना छैन। कमसेकम आफ्नो छोरीलाई राम्रोसँग ख्याल गर भनेको मात्र हो। पछि ऊ ठुली भएपछि तिमीलाई राम्रोसँग हेर्ने, तिम्रो ख्याल गर्ने उसैले हो क्यारे।
हेर्छ त्यसले, अहिले त राम्रो व्यवहार गर्दिनँ, पछि गएर के राम्रो गर्ली।
पहिला तिमी उसलाई राम्रो व्यवहार गर न, बिचरा ऊ सानै छ। तिमीले राम्रो व्यवहार गरेपछि उसले पनि तिमीलाई राम्रो गरिहाल्छ नि।
मैले के नराम्रो गरेको छु त? राम्रो त गरिरहेको छु नि। मलाई कसैले सिकाइरहनु पर्दैन। भो भो, कसैले सिकाउनु पर्दैन, जो पनि आउँछ अर्ती बसिदिन्छ।
यिनलाई हामीले जति सम्झाए पनि जति बुझाए पनि हुँदैन। हामी छरछिमेकी त बोल्नै नआउने।
होइन, घरमा तालचा लगाएर बाउ छोरी कहाँ मरेछन्? ए, भात खाएर जुठो भाँडो थन्काएर कहाँ चाहिँ मरेछन्? मैले मार्छु भनेर होला। म त मरिगए पनि मार्दिनँ। त्यसैकै बाउ छोरीले खाएर गएको आफै आएर मार्छन्। सारा घरको काम चाहिँ मैले गर्नु परेछ, दुनियाँको भने मैले खानु परेछ।
यो मौसम पनि के भएको होला, उति बेलै पानी पर्छ उति बेलै घाम लाग्न खोज्छ भने। छोरी, आज त तिमीलाई पनि मलाई पनि काममा जान ढिला भयो नि।
यो सब आमाले गर्दा त भएको हो नि। बिहान आमा 8 बजेसम्म सुत्नुहुन्छ।
आमाको बानी त्यस्तै हो छोरी, तिमीलाई थाहा छँदैछ नि, भने केही पनि मान्दिन। बरु छोरी तिमी यतैबाट बिस्तारै स्कुल जाऊ, म सानो काजीकोमा जान्छु, फेरि सानो काजी साहब रिसाउनुहुन्छ।
हुन्छ बाबा, तपाईँ पनि नातिकन नगएर काम गर्नु।
हुन्छ छोरी, म त बिस्तारै गइहाल्छु नि, बरु तिमी पनि बिस्तारै जाऊ, गएर राम्रोसँग पढाइ मेरी छोरी। बाटो चिप्लो छ, लडौली नलडिकन जाऊ ल।
हुन्छ बाबा, बाई बाई।
बाई। सधैँ सानो काजीकोमा काममा ढिला जाने बानी आज पनि ढिला भयो। सानो काजी रिसाएर बर्बाद होला। सिधै घर जानुभन्दा यतैबाट भिरतिर जान्छु, एक बारी घाँस लगाएर गयो भने सानो काजी रिसाउँदैन नि, त्यही गर्नु पर्यो।
अब भात खाएर छोरीलाई स्कुल पनि पुर्याइहाल्यो। अब चाहिँ खेतमा गएर मजाले काम गर्नु पर्यो। बर्खा पनि लागिसक्यो, अब धान रोप्ने बेला पनि भइसक्यो। हेर बिचरी सीता यतिखेर त्यो पनि एक्लै स्कुल जाँदैछ।
कस्तो खुट्टा दुख्यो।
लौ न, चिप्लेर लडिहालेछ नि। खोइ खुट्टा मर्क्यो क्या हो? खुट्टा मर्किहालेछ नि। ला खुट्टा मर्क्यो जस्तो छ, उसको खुट्टा मर्केछ जस्तो छ। खै खै न छोड त, खै हेर्न देऊ त, खै हेर्न देऊ, खुट्टा मर्क्यो जस्तो छ। खै हेर्न देऊ त, खै त चप्पल खै चप्पल यता गर, यहाँनिर मर्क्यो जस्तो छ। ला सीता, तिम्रो खुट्टा मर्क्यो जस्तो छ, तिमी अब स्कुल नजाऊ, तिमीलाई म घर पुर्याइदिन्छु।
बाबा त घरमा हुनुहुन्न, मुखियाकोमा काममा जानुभयो।
बाबा नभए आमा त होलिन् नि, घर हिँड्ने खुरुक्क, खुट्टा मर्किया छ, आज स्कुल जानु पर्दैन। अब यो खुट्टा भाँचिया हो कि खुट्टा मर्के मात्रै हो कि घर लगेर हेर्नु परेन? आज एक दिन स्कुल नजाँदा केही पनि हुँदैन। खै म बोकेर लान्छु। अब यो कोदालो पनि कसले लान्छ होला र, अहिले आएर लानु पर्ला।
दाउरा चिर्दैछस् मने?
हजुर काजी साहब नमस्कार।
नमस्कार नमस्कार। कहाँ गएको थिइस् बिहान त देखिन त?
बिहान घरबाट सिधै भिरमा घाँस काट्न गएँ काजी साहब, अनि आएर अहिले दाउरा चिर्दैछु। हजुर चाहिँ कता जानुभएको थियो? घरमा पनि देखिनँ। अनि भैँसीलाई घाँसपात गरेर दाउरा पो चिर्दैछु काजी साहब मैले त। के गर्नु, भरेलाई दाउरा पनि छैनन्।
ल ल राम्रोसँग चिर। अनि सुन त,
हजुर सानो काजी साहब भन्नुहोस् न।
तल हरिले दिउँसो पैसा दिन्छु भनेको छ, यति दाउरा चिरिसकेर गएर त्यो पैसा पनि ल्याउनु। अनि त्यो पैसा लिएर तँ भोलि सहर जानुपर्छ। सहरमा मैले सामान अर्डर गरेको छु, त्यो पैसा लिएर गएर साउलाई बुझाउने अनि गाडीमा सामान हालेर ल्याउने, बुझिस् नि?
बुझेँ सानो काजी साहब, अब भोलि सहर जाने भएपछि आजै भोलिको लागि पनि घाँस काट्नु पर्ला।
आजै भ्याइस् भने काट, भ्याइनस् भने भोलि बुहारीलाई पठाइदेन, एक दिनको लागि भइहाल्छ।
हुन्छ सानो काजी साहब, अब के कस्तो हुन्छ मिलाएर गरौँला नि।
ल ल, आफ्नो सुरले विचार गरेर काम गर्नु, मलाई भनिराख्नै पर्दैन, आफै बुझेर काम गर न।
हस् काजी साहब। हेर, भोलि काजी साहबको सहरबाट सामान ल्याउने बेलामा मेरो सामान पनि त्यही गाडीमा हालेर ल्याउन पाए कति आनन्द हुन्थ्यो। भाडा पनि लाग्दैन। के गर्नु, आफूसँग पैसा छैन, त्यही सामानलाई भाडा तिरेर ल्याउँदा झन् महँगो पर्छ।
नरौ न नरौ, अब त घर आइगयो नि, अब हेर्नुपर्छ, उपचार गरेपछि ठिक भइहाल्छ नि, औषधि लाउनुपर्छ, ठिक हुन्छ अनि। यहाँ बस ल, अब त घर आइहाल्यो, यहाँ बस बस, अब औषधि लाउनुपर्छ, अब औषधि लाउनुपर्छ।
होइन, यसलाई के भयो, किन रोकियो?
हतार हतार स्कुल जाँदै थिइन्, मैले देख्दा देख्दै लडिन्, गएर हेरेको खुट्टा मर्क्यो जस्तो छ, त्यही भएर बोकेर यहाँ लिएर आएँ।
बाटोमा अलिकति सम्हालेर हिँड्न सक्दिनस्? तेरो अलिकति गतिलो गरेर हिँड्ने ढङ्ग पनि छैन होइन?
बुहारी, अब यिनलाई यसरी कराएर केही पनि हुँदैन, यिनलाई अब अस्पताल लानुपर्छ। मने कहाँ गएका छन्?
खोइ कता गएका हुन्, म आउँदा पनि घरमा थिएनन्, काजीकोमा पनि गएको छैनन् अरे, खोइ कता गएका हुन्?
बाबा र म बिहान सँगै निस्केका थियौँ, बाबा काजी गाउँ जानुभयो। दुःख।
बुहारी, तिमी छोरीलाई हेरेर बस, म गएर मनेलाई बोलाएर लिएर आउँछु। यसलाई यहीँ मलमपट्टि गर्ने कि अस्पताल लाने भन्ने कुरा मने आएपछि सल्लाह गर्नुपर्छ। गएमा मनेलाई बोलाउन।
यो अलान छिन्ने गर्दा झन् दुःखमाथि दुःख थपिने भयो। कहिले के हुने कहिले के हुने। अब अस्पताल लाने पैसा पनि छैन, यहीँ रोएर मर तँलाई अलान छिनी।
यो गर्मी पनि कति बढेको होइन। त्यो मनेलाई पैसा लिन पठाएको थिएँ, अहिलेसम्म आएन, कतिखेर पो आउने हो?
काजी साहब नमस्कार।
नमस्कार नमस्कार, बस। अनि के कति काम ल्याइस् त कान्छा?
म त मनेलाई लिन आएको काजी साहब। उसको छोरी बिचरी स्कुल जाँदाखेरि मेरै आँखा अगाडि चिप्लिएर लडी, अनि हतार हतार गएर हेरेको खुट्टा मर्किए जस्तो छ, अनि बोकेर ल्याएर घरमा राखेको छु काजी साहब।
मर्किएको हो कि भाँचिएको हो, राम्रोसँग हेरिस् नि?
सुनिएको छैन, दुख्यो भनिरहेकी छिन्, मर्के जस्तो छ काजी साहब।
अब मने आयो भने अस्पताल लानुहुन्थ्यो काजी साहब।
उसलाई मैले पैसा लिनको लागि तल पठाएको छु, आउन अलि समय लाग्छ होला। तिमीहरू उसलाई अस्पताल लाँदै गर न।
लग्न त हुन्थ्यो नि काजी साहब, अब मसँग पैसा छैन, त्यो मनेसँग पनि के होला र? उसको बुढीसँग भए पनि दिन्न, कस्तो अप्ठ्यारो पर्यो। काजी साहब, अलिकति तपाईँले सहयोग गर्नु पर्यो।
उसलाई गाह्रो साह्रो अप्ठ्यारो पर्दा सधैँ मैले नै त हेरेको छु नि। अनि यस्तो बेलामा पैसा नदिएर बिचरी छोरीको जिन्दगी बर्बाद गरिदिन पनि त भएन नि। भोलि सहर पठाउनको लागि मनेलाई पैसा लिन पठाएको थिएँ, अब त्यही पैसाले उपचार गर भन्नु पर्यो।
हुन्छ काजी साहब, त्यसै गर्नु पर्ला। अहिले म जान्छु, मने आयो भने उतै पठाइदिनु होला। उता फेरि छोरीलाई त्यो बुहारीले राम्रोसँग हिँड्न सक्दिनस् भनेर गाली गरेको गरेछिन्, बिचारी छोरी रोगको रहेछिन्। अब गएर छोरीलाई फकाउनु पर्यो अनि अस्पताल जाने तयारी पनि गर्नु पर्यो।
हुन्छ हुन्छ, बिचरी त्यो छोरीलाई राम्रोसँग लगेर उपचार गराउनु, त्यो पैसाले पुगेन भने माग्न आउनु। अनि सुन त, त्यो मनेलाई भेटिस् भने उतैबाट लिएर जानु।
हुन्छ काजी साहब, अहिले म लाग्छु।
ल त ल।
यसपालिको बर्खा सकिसकेपछि यो बाटो पिच गर्ने काम गराउनु पर्यो अहिलेको बजेटले।
ओहो वडा अध्यक्षज्यू नमस्कार हजुर।
नमस्ते नमस्ते। अनि मने तिमी कता हिँड्यौ त?
कहाँ हुनु नि वडा अध्यक्षज्यू, त्यहीँ तल हरिकाकाको घरसम्म पुगेर आएको। अब सानो काजी साहबले त्यहाँ हरिकाकाले पैसा दिनु छ, जा गएर लिएर आइज भनेर पठाउनु भयो। हरिकाकाले फेरि भोलि आइज भनेर भन्नुभयो, त्यही भएर फर्केको।
साँच्चै मने पैसाको कुरा गर्दाखेरि मलाई पनि याद आयो, मेरो पनि पैसा दिन्थिस् कि, लगेको पनि धेरै भयो, न साउन न ब्याज, हिसाब किताब पनि छैन मने, मलाई पनि धेरै गाह्रो परिरहेको थियो।
हुन्छ वडा अध्यक्षज्यू, म छिट्टै मिलाउने कोसिस गर्छु। के गर्नु हजुर, मलाई पनि अलि गाह्रै परेको छ। साँच्ची वडा अध्यक्षज्यू, बरु हजुरले मेरो बुढीलाई पनि त्यहाँ वडातिर सानोतिनो भए पनि जागिर मिलाइदिनु पर्यो हजुर। म त कस्तो तनावमा छु हजुर, के चाहिँ गर्ने होला। हजुरले मेरो बुढीलाई जागिर मिलाइदिएर त्यति सहयोग गर्नुभयो भने हजुरप्रति धेरै आभारी हुने थिएँ हजुर।
ल ल, म सकेको सहयोग गरौँला, बरु मेरो पैसा चाहिँ अलि चाँडो चाँडो तिर्ने गर, मलाई पनि साह्रै गाह्रो परिरहेछ।
हुन्छ वडा अध्यक्षज्यू, म जति सक्यो छिटो हजुरलाई मिलाउने कोसिस गर्छु। अहिलेलाई त्यहाँ माथि सानो काजी कहाँ जानु छ, हतार पनि छ, अहिले जान्छु ल।
ल ल, अलि छिट्टै गर।
हेर, अब त हुँदा हुँदा वडा अध्यक्षले साउ ब्याज माग्न थालिसके, नमागुन् पनि कसरी, ल्याएको त्यत्रो समय भयो, अहिलेसम्म न साउ न ब्याज केही दिन पाएको छैन।
हेलो मने, त त यहाँ पो छस्?
हजुर दाइ।
उता तेरो छोरी स्कुल जाने बेला लडेर खुट्टा मर्के जस्तो छ। म तँलाई खोज्न काजीकोमा गएको थिएँ, त्यहाँ पनि रहेनछस्।
दाइ के भन्दै हुनुहुन्छ तपाईँ? अघि नै स्कुल जाने बेलामा मैले बाटोसम्मै छोडेको हो मेरो छोरीलाई, कसरी लडिन् छोरी?
मेरै आँखा अगाडि चिप्लेर लडिन्। यसो हेर्दाखेरि खुट्टा मर्के जस्तो छ। अब छिटो छिटो घर हिँड, छोरीलाई अस्पताल लिएर जानुपर्छ।
छोरी जा।
जति गरे पनि जस पाउने होइन, नरिकन बस। अहिले बाउ आएपछि अस्पताल जालिस। भयो भयो नरु, रोएर दुखेको घाउ निको हुँदैन, बरु उतै अस्पताल गएपछि निको हुन्छ। बरु काजीले पो पैसा दिने हो कि होइन?
छोरी, छोरी के भयो तिमीलाई? के भयो?
देखेनौ यहाँ खुट्टा मर्केको?
बुहारी, तिमीले नानीलाई तयार त गर्यौ नि?
गऱ्यौ गरे, देख्नुहुन्न कपडा फेर्दिएको छु त।
मने भाइ, काजी बाले तलबाट ल्याएको पैसा छोरीलाई उपचार गर्नु भन्नुभएको छ। त्यही पैसा लिएर हामी छोरीलाई लिएर अस्पताल जाउँ।
काजी साहबले पनि कति दियो, जहिले उनीहरूले मात्रै हेरिरहेका छन्। अब माग्न जाँदा के भन्ने हुन्? बुढी, बरु तिमीसँग अलिकति छ भने देऊ न, यो छोरीको उपचार त गर्नु पर्यो। अब मैले अलिअलि कमाउँदा तिमीलाई नै राख्न दिन्थेँ।
छैन मसँग पैसा, अलिअलि तिमीले कमाएको यी तिम्रो छोरीलाई खर्च गर्दा सकिहाल्छ। कहाँबाट हुन्छ हौ मसँग पैसा? कति न यति कमाएर राख्न त्यस्तो पो गर्छौ त।
दाइ, आफूसँग पैसा छैन, बिना पैसा छोरीलाई कसरी अस्पताल लगाऊ? डाक्टरले बिना पैसा उपचार गरिदिनु।
होइन, तिमीहरू अहिलेसम्म गलफत्ती गरेर बसिरहेका छौ, छोरीलाई अस्पताल लानु पर्दैन?
काजी साहब नमस्कार।
नमस्कार।
हजुरले पैसा लिन पठाउनु भएको मान्छेले पनि दिनु भएन, मसँग पैसा पनि छैन। कान्छा दाइसँग मागेको पनि कान्छा दाइसँग पनि छैन अरे। बेला त उहाँले पनि दिइरहनु भएको थियो। लौ न काजी साहब, मेरो छोरीको उपचार हजुरले गरिदिनु पर्यो काजी साहब, हजुरले गरिदिनु पर्यो।
ल, यो पैसा लिएर तुरुन्त छोरीको उपचार गर्नु, ढिला भइसक्यो, बिचारीलाई कति दुख्यो होला।
काजी साहब, हजुरको यो गुण म कहिल्यै बिर्सने छैन।
छोरी, अनि तैँले भात पकाइस् त?
आमा, कस्तो खुट्टा दुखे, उठ्न पनि सकेको छैन, औषधि पनि खाएको छैन।
तँलाई अलान छिना, खाना त पकाउन सकिनस् सकिनस्, जाब एउटा दबाई खान पनि सक्दिनस्।
आमा, अहिले पो म बिरामी अवस्थामा छु त, भोलि पर्सि ठिक भएपछि सबै काम गरिहाल्छु नि। बिरामी हुँदा त काम नलगाउनु न, कस्तो गाह्रो हुन्छ मलाई।
तेरो खुट्टो बिरामी भए पनि थुतुनो त बिरामी भएको रहेनछ नि। मुखमा जे आयो त्यही बोलेछ आमासँग। खासमा तेरो थुतुनो बिरामी हुनुपर्ने, अनि तेरो बाउ चाहिँ कता गए?
मलाई खाजा बनाएर खान दिएर पसलमा अन्डा लिन जानु भएको छ, कतिखेर पो आउनुहुन्छ कुन्नि।
ओहो, कसैको नभएको छोरी उसैको छोरी मात्र बिरामी परे जस्तो, पुरै शरीरको हड्डी भाँचे जसरी ख्याल गरेका छन् त महारानीलाई। ए, घरमा भात खाने चामल छैन, तँलाई अन्डा खानुपर्ने, यी खाली सन्डा।
एक क्यारेट दिन मानेनन् साउजीले। पहिलाको उधारो तिर अनि मात्रै दिन्छु भनेर भने। जम्मा दुईवटा मात्रै दिए। अब यही दुईवटा अन्डा पनि छोरीलाई दिनमा एउटा एउटा गरेर खाऊ भन्नु पर्ला। भोलिलाई र पर्सिलाई पुगिहाल्छ। निको पर्सि सानो काजी साहबसँग माग्नु पर्ला। सानो काजी साहबले पक्कै पनि दिनुहुन्छ। बरु यो अन्डा लगेर घरमा छोडेर छिटो छिटो सानो काजीकोमा काममा जानु पर्यो। ढिला पनि हुन लाग्यो होला। आया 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 आया। हात पनि दुख्यो कस्तो। हेर, यही अन्डा पनि पसलमा साउजीको त्यत्रो गाली खाई खाई ल्याएको थिएँ, सबै फुटेर बर्बाद भइहाल्यो नि। अब यसको के काम? न छोरीको मुखमा न पसलेको पसलमा भयो। अभागी खप्पर भने यही होला। आया, यत्रो बिहानभरि पसलमा साउजीसँग हात जोडेर दुईटा अन्डा ल्याएको थिएँ, त्यही पनि फुटिहाल्यो। आफूलाई पनि यहाँ चोट लाग्यो क्या। अब के गर्ने होला त? काममा जान पनि ढिला भयो। बरु यतैबाट सिधै सानो काजीकोमा काममा जान्छु। बेलुका घर फर्किँदा सानो काजीसँग हात जोडेर छोरीलाई अन्डा लैदिएर जानु पर्ला। अहिले चाहिँ काममै जान्छु।
अब भोलि चाहिँ मनेलाई सामान लिन काठमाडौँ पठाउनै पर्यो। तिज पनि नजिकै आइसक्यो। अब आफू गाउँको मुखिया जस्तो मान्छे, सारा गाउँले आफूपट्टि आश गरेका हुन्छन्।
ए सानो काजी साहब नमस्कार हजुर।
नमस्ते नमस्ते, आइस मने।
आए सानो काजी साहब।
अनि छोरीलाई कस्तो छ त मने? पैसाले पुग्यो कि पुगेन?
ठिकै छ भनौँ सानो काजी साहब। अस्पतालमा त्यो एक्सरे भन्ने गरेर हेरेको, खुट्टा भाँचिएको चाहिँ छैन रे, मर्केको मात्रै छ रे। अब औषधि खाएर गरमपट्टि बाँधेपछि ठिक हुन्छ भनेर भन्नुभएको छ डाक्टर साहबले।
नआत्ती, सबै ठिक हुन्छ। तर बच्चालाई धेरै चल्न नभन्नु नि। अलि तागतिलो चिज, दुध, अन्डा, माछा मासु खुवाउनु नि छोरीलाई। जति तागतिलो चिज खुवायो त्यति चाँडो निको हुन्छ।
खुवाउन त हुन्थ्यो नि काजी साहब, तर के गर्नु, आफूसँग दुध अन्डा फलफुल किन्ने पैसा छैन। बिहान बल्ल बल्ल पसले कहाँ गएर हात जोडेर दुईटा अन्डा ल्याएको थिएँ, त्यही पनि घर पुग्न नपाउँदै बाटोमा आफै लडेर दुईटै फुटिहाल्यो।
फेरि भरे घर जाँदा पसलमा पसेर साहुजीलाई हात जोडेर लिएर जानु पर्ला।
ल ल नआत्ती मने, बेलुका म केही व्यवस्था गरिदिउँला। अहिले चाहिँ आफ्नो काम गर। अस्ति जाने भनेको छोरीले खुट्टा मर्काइहाली, अब भोलि सहर गएर सबै सामान ल्याउनुपर्छ।
हुन्छ सानो काजी साहब, म भोलि नै सहर जाने तयारी गर्छु।
तिज पनि आउन लाग्यो, दिदीबहिनी पनि आउलान्, फेरि सारा गाउँलेले काजीकोमै दर खान खोज्छन्, सामान त ल्याउनु पर्यो नि। बाउबाजेदेखि चलिआएको चलन, अब रीतिथितिलाई निरन्तरता दिनै पर्यो, त्यसमाथि आफूले सकेको सहयोग गर्नै पर्यो। यो गाउँमा सबैको अवस्था त्यस्तै छ, तँलाई थाहा छँदैछ।
धन्न हाम्रो गाउँमा हजुर हुनुहुन्छ र हामी जस्तो गरिबलाई पनि चाडबाड आए जस्तो लाग्छ। कसैको घरमा दुःख परेको हजुरले देख्नै सक्नुहुन्न। सारा गाउँलेको दुःख आफ्नै दुःख जस्तो सम्झिनुहुन्छ। त्यसैले त हामी गाउँलेहरू हजुरदेखि धेरै खुसी छौँ सानो काजी साहब।
ल जा, त बारीमा गएर घाँस काट, अनि भोलिको लागि सहर जाने तयारी पनि गर है त।
हुन्छ सानो काजी साहब। म हजुरले भनेको जस्तै गर्छु। बरु दाम्लो पो कता राखेँ, हिजो यतै फाले जस्तो लाग्छ।
सीता, ए सीता, अनि खाना खाने औषधि खाइस् त?
खाना खाने बित्तिकै औषधि खाएर बाहिर आएर पल्टेकी आमा।
अब सधैँभरि यसरी पल्टेर हुँदैन, बिस्तारै यताउति पनि हिँड्नुपर्छ, अनि पो ठिक हुन्छ। जति बस्यो त्यति खुट्टा गुम्चिन्छ। हुन त मैले तँलाई राम्रो कुरा सिकाए पनि नराम्रो हुन्छ, तेरो लागि भनेको नि।
बुहारी, होइन के गर्दैछौ हौ तिमीहरू?
के गर्नु दाइ, बसेको आउनु न, बस्नु। के गर्नु दाइ, भर्खर खाना खाएर बसे कि ऊ भाँडा माझ्नु त बाँकी नै छ। हेर्नु न, बिहानभरि यसको स्याहार सुसार गर्दा यसलाई खाना पकाएर खुवाउँदा ठिक्क हुन्छ।
लाउ यो केरा, मैले यो केरा नानीको लागि ल्याइदिएको। के गर्नु, बिहानै आउँछु भनेको थिएँ, घरमा घरको काम धन्दा गर्दा गर्दै आउनै भ्याइन। ए यतिखेर भयो। अनि मने भाइ त बिहानै काममा गयो होला नि क्यारे, होइन?
उहाँ त बिहानै काममा जानुभयो नि दाइ।
बिचराले रात दिन नभनिकन काजीकोमा गएर काम गर्छन् र काजीले पनि केही पर्दाखेरि गाह्रो साह्रो नमानिकन सहयोग गर्छन्। अनि सीता, आज तिम्रो खुट्टा कतिको दुखेको छ नि?
यसरी बस्दा चाहिँ दुख्दैन ठुलो बुवा, हिँड्दाखेरि चाहिँ दुख्छ।
अब मर्केको खुट्टाले अहिले नै जोडले टेक्नु हुँदैन, झन् दुख्छ। खासै हिन्डुल नगर, आराम गरेर बस, 2-4 दिनमा ठिक भइहाल्छ नि।
हुन त हो ठुलो बुवा, परीक्षा पनि आउन थालिसक्यो, पढ्न पनि बाँकी छैन। अस्ति तपाईँसँग बाबाले त्यत्रो ऋण गरेर परीक्षा फी पनि तिरिदिनु भयो। परीक्षामा पो के लेखेर पास हुने हो कुन्नी?
पहिला खुट्टा ठिक बना अनि पढलिस्, त्यसमाथि घरमै बसेर पढ्न, तेरो के काम छ र अरू?
हेर सीता, आफ्नो स्वास्थ्यभन्दा ठुलो कुरा केही पनि होइन। पहिला त्यो तिम्रो खुट्टा ठिक गराऊ, अनि त्यसपछि परीक्षाको कुरा गरौली। ल बुहारी, अहिलेलाई म जान्छु, मेरो पनि घरमा काम छ, भरे भोलि आउँदै गरौँला। अनि यो नानीको चाहिँ राम्रो हेरचाह गर्नु है। अहिलेलाई म जान्छु, त्यहाँ तल्लो गाउँमा पुग्नुपर्ने थियो, त्यतैबाट जानु पर्यो।
यो केरा दिउँ भने भर्खर औषधि खाएर सुतेको छस्, अब भरे खालिस्।
अब त तिज पनि बिस्तारै आउन लाग्यो। तिजको दर पनि के खुवाउने होला? यसो तिजको दर खुवाएर गाउँलेलाई नाचगान रमाइलो त गराउनै पर्यो।
अब त्यो बुहारीले पो बिचरी त्यो छोरीलाई केरा दिने हुन् कि नदिने हुन्? बुहारीले त छोरीलाई नदिई आफै खान पनि बेर लाउँदिनन्। नमस्ते काजी साहब।
नमस्कार कान्छा, नमस्कार। कता पुगेर आइस?
त्यही माथि मनेकोमा सीतालाई कस्तो भयो भनेर बुझेर आएको काजी साहब। अनि सानो काजी साहब, हजुर चाहिँ कता पुगेर आउनुभएको नि?
कता आउनु कान्छा, यसपालि अब तिज पनि आउन लाग्यो। यसपालिको तिजलाई कसरी राम्रो बनाउने, कसरी भव्य मनाउने भनेर सोच्दै हिँडिरहेको।
हो काजी साहब, हजुरले एकदमै राम्रो भन्नुभयो। अब हजुरहरू गाउँमा हुनुभएपछि हामीलाई केही चिन्तै हुँदैन। हामीलाई त एक छाक कसरी खाने अनि एक सरो कसरी लाउने भन्ने ठुलो चिन्ता हुन्छ काजी साहब।
ल ल, तिमीहरू केही पिर चिन्ता नगर, त्यसको पुरा व्यवस्था म गराउँला। अनि मनेको घरमा सबै ठिकै छ नि?
अब अहिलेसम्म त सबै ठिकै छ काजी साहब, अब चाहिँ के हुने हो थाहा छैन।
केही हुँदैन कान्छा, तिमीहरू ढुक्क भएर बस, बाँकी कुरा भेटेरै गरौँला। अहिलेलाई मलाई अलि हतार छ, म जान्छु।
हस् काजी साहब। धन्न हाम्रो सानो काजी साहबले हामी गाउँलेहरूको पीडा बुझ्नुहुन्छ र हामीलाई ढुक्क छ।
महाराज दशरथ निकै आत्तिँदै आवाज आएतिर पुग्छन्। वान लागेका श्रवण कुमार छटपटाइरहेका हुन्छन्।
छोरी, एकछिन पढेर त्यो भाँडा सबै मस्काउने, म यसो गाउँ टोलेर आउँछु।
आमा, मलाई खुट्टा दुखेर भाँडा माझ्न गाह्रो हुन्छ, बरु बेलुका बाबा आएर भाँडा माझ्नुहुन्छ नि।
तँलाई अलान्छिनी, बेलुका आएर तेरो बाउले मलाई नि कराउँछन्, मेरो एकछिन गाउँमा काम छ। जब दुई चारवटा भाँडा मस्काउन सक्दिनस्, तेरो खुट्टा मर्केको ठिनिक्क भाँचेको त होइन नि, बुझिस्? खुरुक्क भाँडा मस्काउने।
आमा, म 2-4 दिनमा ठिक भएर सबै काम गरौँला, तर मलाई अहिले काम नअराउनु नि, मलाई खुट्टा दुखेर गाह्रो हुन्छ।
धेरै नबोल, अलिकति काम गर्दाखेरि दुख्छ दुख्दैन सबै मलाई थाहा छ, बाना बनाउँदै रहेछ। हेर सीता, मलाई अरू कुरा केही पनि थाहा छैन। म गाउँ घुमेर आउँदाखेरि त्यति भाँडा माझेको रहेछ भने यो तेरो मर्केको खुट्टा छ नि झन् भाँचिदिन्छु, बुझिस्?
अब गाउँ पनि घुमेर आइहालेँ, बरु त्यो बिचरी मनेको छोरीलाई पो कस्तो छ र, एकचोटि त्यसकै घरमा गएर बुझेर आउनु पर्यो। नानी
हजुर काजीबा, नमस्कार।
नमस्कार। सीता, तिम्रो खुट्टा यस्तो हुँदा पनि आफैले भाँडा माझिरहेकी छौ, किन माझेकी तिमीले? तिम्रो आमा कता गइन् र?
आमा त गाउँतिर जानुभयो काजीबा, मलाई एक्लै बस्दा बस्दा अल्छी लाग्यो, त्यही भएर भाँडा माझ्न थालेँ कि।
तिमी आफै यस्तो अवस्थामा छौ, खुट्टालाई भार पर्ने गरी काम गर्नु हुँदैन। चुपो लागेर आराम गरेर बस न।
हुन्छ काजीबा, यति भाँडा माझिसकेपछि आराम गर्नु पर्ला। हजुर पिँढीमा बस्दै गर्नुहोस्, म यति भाँडा माझिसकेपछि हजुरको लागि चिया बनाएर ल्याइदिन्छु।
पर्दैन सीता चिया बनाउनु, म घरमा गएर खाइहाल्छु नि। तिम्रो बाबालाई पनि चाँडै घर पठाइदिन्छु। तिमीले यसरी काम नगरिकन आराम गरेर बस। फेरि मर्केको भनेर सामान्य रूपले लियौ भने बेला बेलामा बल्झिरहन्छ नि, बुझ्यौ? ल म गएँ।
हजुरले काम नगर भनेर के गर्नु काजीबा? काम गरेन भने आमाले कराउँछिन्।
बिचरी त्यस्तै बिरामी छोरीलाई काममा लगाएर त्यो आमा चाहिँ कहाँ गयो होला कुन्नी।
सानो काजी साहब नमस्कार।
नमस्कार नमस्कार। अनि त्यस्तै बिरामी छोरीलाई घरमा काम लगाएर तिमी चाहिँ कता गएर आएकी नि?
गाउँतिर एउटा सानो काम थियो, त्यतैतिर गएर आएकी काजीबा।
छोरी त्यस्तो बिरामी भएको अवस्थामा कमसेकम तिमीले आफ्नो काम त छोरीलाई नलगाऊ। बिचरीले त्यस्तो खुट्टा हुँदा पनि घरमा भाँडा माझेर बसेकी छ।
त्यसलाई त मैले आराम गरेर बसै छोरी भनेको थिएँ, भाँडा पो माझ्न थालिछे।
बिचरी त्यो छोरीले तिम्रो डरले भाँडा माझेकी हो। बुहारी जे जस्तो भए पनि त्यो छोरीलाई सौतानी आमाको व्यवहार गर्न छोडिदेऊ। ऊ पनि भोलि ठुली भएर तिमी बुढी हुँदाखेरि यस्तै व्यवहार उसले तिमीलाई गरी भने के हुन्छ सोचेकी छौ?
अब मैले जति सुकै आफ्नै छोरीको जस्तो व्यवहार गरे पनि मैले गरेको कसले पो देख्छ? त्यसै त होइन क्या, सारा गाउँलेहरूले मलाई नराम्रो व्यवहार गर्ने यसैका बाउ छोरीले गर्दा हो। सारा गाउँलेको अगाडि पनि मलाई नै नराम्रो बनाउँछन्, अनि तपाईँहरू पनि तिनै बाउ छोरीको कुरा पत्याइदिनुहुन्छ।
ल ल, तिमीले मसँग यस्तो कुरा गर्नुभन्दा तिमीले आफ्नो व्यवहार सुधार। बरु 2-4 दिन त्यो छोरीलाई ठिक नहुन्जेलसम्म मनेलाई पनि काममा पठाउनु पर्दैन। म मनेलाई छोरीको खुट्टा ठिक भएपछि मात्रै काममा आइज भनेर भन्छु। ल म अहिले लागेँ।
कति न काजी भई खाएका, 2-4 दिन मनेलाई काममा नबोलाउँदा मलाई नि सजिलो नि, घरको सारा काम गरिहाल्छन्। त्यो अलान्छिनीलाई चाहिँ त्यही काजी आएकोलाई टुप्लुक्क भाँडा मस्काउनु पर्ने, त्यसलाई मैले जानेछु।
अब यति भएपछि भोलिलाई घाँस पनि काटिहाल्यो। भोलि एक दिनलाई तपाईँ आफै भैँसीलाई घाँस हालिदिनुहोस् है काइसाब भन्नु पर्ला। ल घरमा त काइसाब हुनुहुन्न जस्तो छ त, कता जानुभएछ? घरमा त ढोका लाछ त। काजी साहब पक्कै पनि गाउँतिर जानुभयो जस्तो छ। अब म पनि घरतिर जानु पर्यो, यहाँको काम पनि सकाइहालेँ। उता छोरीले के गर्दैछिन्? काजी साहबलाई भोलि सहर जाने बेलामा नै भेट्नु पर्ला।
बालाखा छोरीलाई त्यस्तो अवस्थामा पनि भाँडा माझ्न लाउनु कस्तो चाहिँ कुलङ्गार्नी रहेछ।
ए काजी बा, हजुर गाउँतिरबाट आउँदै हुनुहुँदो रहेछ। मैले त हजुरको घरको काम सबै सकाएर आफ्नो घरतिर जान लागेँ। फेरि भोलि सहर जाने तयारी पनि गर्नु छ काजी साहब।
त भोलि सहर जानु पर्दैन भने र भोलि काममा पनि नआउनु। पहिला आफ्नो घरमा बसेर छोरीको राम्रोसँग ख्याल गर।
हजुरले मलाई काममा किन नआइज भनेर भन्नुभएको? छोरीको ख्याल त आमाले गरिहाल्छिन् नि सानो काजी सर। फेरि मैले हजुरकोमा काम गरिनँ भने मेरो परिवारको त भात खाने बाटो नै हराउँछ काजी सर।
मने, मैले तेरो कुरा बुझ्छु। तैँले मेरै घरमा काम गरेर दुःख सुख आफ्नो परिवार पालिरहेकै छस्, तर बिचरी त्यो छोरी राम्रोसँग ठिक नहुन्जेल तँ काममा नआइज। तँ यता मेरो घरमा काममा आउँछस्, उता तेरी स्वास्नीले तेरो घरमा छोरीलाई काम लगाएर हैरान छ। मैले भर्खरै देखेर आएको, बिचरी छोरीले भाँडा माझ्दै थिइन्। ती छोरीलाई ठिक नहुन्जेल 2-4 दिन त काममा नआइज।
मैले छोरीलाई सोद्धा त सबै काम आमाले गर्नुहुन्छ भनेर भन्थिन् त।
त्यो त तेरो छोरीले आमाको डरले भनेको हो, बुझिस्? अब 2-4 दिन काममा नआइकन छोरीको राम्रोसँग ख्याल गर्नु, बरु पैसा चाहियो भने म दिउँला।
सानो खाइसा, हजुरले म माथि लगाएको यो गुणको सायद म जिन्दगीभरि ऋण तिर्न सक्दिनँ होला।
ल ल, अहिले गुणको कुरा नगर, घरमा गएर छोरीको राम्रोसँग ख्याल गर।
हस् सानो खाइसा।
कमसेकम काजी आएको देखेपछि पिँढीमा आएर पढे जस्तो गर्नु पर्दैन। तँलाई छिनी तेरो कारणले गर्दा त्यो काजीले पनि मलाई नराम्रोसँग गाली गर्यो। अब त म काजीको नजरमा पनि गिरिसकेँ, बुझिस्?
आमा, म भाँडा माझ्दै थिएँ, काजी बा आएको देख्दै देखिनँ।
चाहिँदो कुरा त के देख्छस् तैँले? नचाहिँदो नचाहिँदो कुरा पो देख्छस् त। एउटा गतिलोसँग के गर्ने ढङ्ग छैन। हिँड्ने ढङ्ग भए यसरी लडेर खुट्टा मर्काउँथिस्? एउटा हिँड्ने ढङ्ग त छैन तेरो। तेरो कारणले गर्दाखेरि सबै गाउँलेले सौतिनी आमाको व्यवहार देखाउन थालिस् भन्न थालिसके। हेर छोरी, अरू मलाई केही कुरा पनि थाहा छैन। अब चुप्प लाएर बिरामीको नाटक गरेर बस। तेरो बाउ आइपुग्यो भने फेरि मलाई कराउँछ।
अब सबै कुरा थाहा भइसके पछाडि किन बिरामीको नाटक गरेर बस भन्छौ? काममै पठाउन, काममै। हेर बुढी, तिमीले आजभोलि छोरीलाई धेरै नै अन्याय र अत्याचार गर्न थालिसक्यौ। यो कुरा मलाई मात्रै होइन, सारा गाउँलेलाई थाहा भइसक्यो। एउटा आइमाई मान्छे भइसके पछाडि आफ्नो र घरको इज्जत कसरी धान्ने भन्ने कुरा तिमीलाई अलिकति पनि थाहा छैन। बिचरी यो छोरीसँग तिम्रो रगतको नाता नभए पनि भावनात्मक नाता त छ नि। अलिकति भए पनि दया र माया देखाउन सक्दिनौ? एउटा घर राम्रो होला, छोरीले आमाको माया पाउली भनेर तिम्रो साथ रोजेको हो मैले। तर तिमीले त न छोरीको नै भावना बुझ्यौ न मेरो नै भावना बुझ्यौ। उल्टै बाउ छोरीको भावनामाथि खेलवाड गरेर सारा समाजको अगाडि बेइज्जती गर्न थाल्यौ होइन?
होइन ए बुढा, तिमीलाई कसले के सुनाएर बाटैदेखि पड्किँदै आउँछ त? के भयो?
अहिलेसम्म केही भएको छैन, अब हुन्छ जे हुन्छ। हेर बुढी, तिमीले यो छोरीमाथि अन्याय र अत्याचार गरेको अरू कसैले नदेखे पनि कमसेकम भगवानले त देखेका छन्। सारा गाउँ समाजको अगाडि तिमीले इज्जत फाले पनि भगवानको अगाडि त इज्जत बचाउने कोसिस गर, भगवानको अगाडि त अलिकति डराउ। यदि भोलिको दिनमा तिम्रो छोरी जन्मेर तिम्रो छोरीलाई पनि यस्तै घटना घट्यो भने आफ्नो छोरीलाई पनि काममा लगाउँछौ? त्यति बेला तिम्रो मन खान्छ कि खाँदैन एकचोटि सोच त। हेर बुढी, अझै पनि म तिमीलाई सम्झाएर भन्दैछु, तिमी राम्रोसँग सुध्रेर यो घर सम्हाल्ने भए सम्हाल, होइन भने यो घरबाट निस्केर जाँदा हुन्छ, बुझ्यौ?
के रे के रे, मलाई यो घरबाट निस्केर जा रे? ए ल्याउने बेला के बनाइ ल्याएको थियो एकचोटि सोच त। अब हेर्छु यो घरबाट को निस्किन्छ मलाई थाहा छ।
छोरी, अब त तिम्रो खुट्टा लगभग ठिक भए जस्तो छ। मैले यसरी पट्टी खोल्दाखेरि दुखेको छ र?
छैन बाबा।
ए, दुखेको छैन? अब त ठिक भयो, धन्न मर्केर अलि दिन दुःख पायो, भाँचिएको भए कति गाह्रो हुन्थ्यो। छोरी,
हजुर।
तिमी अब बिस्तारै ऊ त्यहाँबाट हिँड्दै हिँड्दै आऊ त।
हस् बाबा।
धन्न छोरीको खुट्टा मर्केको मात्रै थियो र छिट्टै निको भयो। भाँचिएको भए कति गाह्रो हुन्थ्यो मलाई।
घरमा नि थेचारेर 84 व्यञ्जन खुवाएपछि तिम्रो छोरी निको नभएर के चाहिँ हुन्छ त? न घरको काममा सघाएको छौ, न काममा गएको छौ, 24 घन्टा छोरीलाई सुमसुमाएर बसेको छौ। होइन तिमीले घरमा बुढी छौ भने पनि बिर्स कि क्या हो?
बिर्सेको छैन हो बुढी, बिर्सेको छैन। अब तिमी घर धन्दा गर्दैमा व्यस्त छौ, मलाई पनि छोरीको हेरविचार गर्दैमा ठिक्क छ। अब त छोरीको खुट्टा पनि ठिक भइहाल्यो। उता सानो काजीकोमा काममा नगएको पनि यतिका दिन भइसक्यो। सानो काजी साहब रिसाएर बस्नु भएको छ होला। आजदेखि सानो काजीकोमा काममा पनि जानु छ।
गए हुन्छ, गए हुन्छ। ऊ भोरियो महारानीलाई पनि काजीकोमा काममा लगे हुन्छ।
म त स्कुल जाने हो। स्कुल नगएको पनि यत्तिका दिन भइसक्यो। घरमा बसेर राम्रोसँग पढ्न पनि पाएको छैन।
किन जानु पर्यो महारानीलाई स्कुल? खुट्टा मर्काएर पुगेन कि फेरि अर्को खुट्टा बाँच्न मन छ?
बुढी, तिमीले यो बिचारी छोरीलाई के भन्दैछौ? उसलाई राम्रोसँग पढाउनु परेन? ठुली मान्छे बनाउनु परेन? मुखमा जे आयो त्यही नबोल। छोरीलाई स्कुल जान पनि ढिलो हुन लागिसक्यो, मलाई पनि काई साहबको काममा जानलाई ढिलो हुन लागिसक्यो। तिमी खुर्क भित्र गएर खाना बनाऊ।
अब म यो घरको नोकर्नी त परे नि होइन? हाकिम साहबले जे जे भन्नुहुन्छ त्यही मान्नु पर्यो।
आमाले के के भन्छ भन्छ त्यो कुरा छोडिदेऊ, बरु तिमीलाई पनि स्कुल जान ढिलो हुन थालिसक्यो, जाऊ गएर हातमुख धुँदै गर। अब म पनि छोरीलाई स्कुल पुर्याएर उतैबाट आया सानो काजीको काममा जानु पर्ला। तिमीले खाना अलि छिटो बनाइराख है, चाँडै गरेर छोरीलाई स्कुल पुर्याएर उतैबाट सानो काजीको काममा जानुपर्छ। आया।
यो पानीको कारणले गर्दा जहिले घरमा झगडा पर्छ हैन। कति बिग्रिन सक्दो रहेछ यो पानी पनि, जहिले बिग्रिया छ बिग्रिया छ, अनि बिग्रे पनि बनाइहाल्नु। जहिले पनि मैले भन्नुपर्छ सारा गाउँलेहरूलाई पानी बिग्रियो बनाउन जाउँ भनेर। वडा अध्यक्षज्यू नमस्कार।
नमस्कार कान्छा, नमस्कार। होइन, घरको धारो आएन क्या हो? गाग्री बोकेर पँधेरोतिर जाँदैछौ त।
घरको धारो बिग्रेको कति भइसक्यो, सबैजना मिलेर गएर बनाऊ अनि पानीको मुहान पनि सफा गरौँ भनेर मैले भनेको कति भइसक्यो, तपाईँहरू कानै सुन्नुहुन्न।
तिम्रो कुरा सुनिरह कान्छा, म पनि अलिक बिजी बिजी भएर नभ्याएको मात्रै हो। अब एक दुई दिनमा म सारा गाउँलेलाई खबर गर्छु अनि मुहान सफा गर्नु जाउँला नि, हुन्न र?
मैले तपाईँलाई खबर गरेकै 15 दिनभन्दा बढी भइसक्यो, अझै तपाईँ 1-2 दिन भन्दै हुनुहुन्छ। वडा अध्यक्षज्यू, अरू कुरा मलाई केही पनि थाहा छैन। आज र भोलिमा घरको धारामा पानी आउनु पर्यो, बुझ्नुभयो नि? होइन भने हामी सबै गाउँले मिलेर सानो काजी साहबलाई भन्नु नपरोस्।
होइन कान्छा, यति सानो कुरालाई सानो काजीसम्म नपुर्याउँ, बरु तिमी ढुक्क भएर जाऊ। भोलिसम्म घरको धारामा पानी अवश्य आउँछ।
हेर्नुहोस् वडा अध्यक्षज्यू, यो धारामा पानी नआउनाले गर्दा मान्छेको बिहानभरिको समय 1-2 गाग्री पानी बोक्नमै बितेको छ। जसरी भए पनि भोलिसम्म धारामा पानी आउन पर्यो। अरू कुरा मलाई केही थाहा छैन, अहिले हतार छ, म लागेँ।
होइन, आज भोलि सारा गाउँलेलाई के भएको छ? त्यही काजीको मात्रै गुणगान गाउन थालेका छन् त। होइन, केही न केही त उपाय लाउनै पर्यो, नत्र सारा गाउँले मिलेर मलाई त बर्बादै पार्छ।
हिँड है छोरी, फेरि लडाउली, खुट्टा दरिलो भएको छैन। छोरी अब त तिम्रो परीक्षा पनि आउन लागिसक्यो, राम्रोसँग ध्यान दिएर पढ है। यत्रो दिन खुट्टाको कारणले गर्दा पढ्न पनि पाइनौ, कोर्स पनि कति धेरै छुट्यो होला।
हुन्छ बाबा, म आज स्कुल गएर पहिला छुटेको सबै पढ्छु बाबा, तपाईँ चिन्ता नलिनु।
स्कुलमा हिँड्दा अलिक ख्याल गरेर हिँड्नु है छोरी, फेरि जोडले हिँडौली र मर्केको खुट्टा जाग्ला नि, बिस्तारै हिँड हस्।
ल ल बाबा, म आफ्नो ख्याल गरौँला, अनि तपाईँ पिर नलिकन काममा जानु। बाबा छिटो छिटो हिँड्नु, मलाई मात्र भयो स्कुल जान ढिला हुन्छ।
हुँदैन छोरी, आऊ बिस्तारै आऊ हस्।
होइन हो मने, के गन्थन मन्थन गर्दैछौ तिमीहरूको बाउ छोरी?
ए वडाध्यक्षज्यू नमस्कार।
नमस्कार नमस्कार।
के गन्थन मन्थन हुनु वडाध्यक्षज्यू? ए छोरीलाई स्कुलमा गएर राम्ररी पढाइ भनेर सम्झाउँदैछु। अनि साँच्ची हजुर चाहिँ यसरी हतार हतारमा कता पुगेर आउनुभयो नि?
कता पुगेर हुनु मने? त्यहीँ तल गाउँसम्म अलिकति काम थियो, त्यहीँ पुगेर आएको। अँ साँच्ची सुन त, भोलि सबै गाउँलेहरू मिलेर पानीको मुहान सफा गर्ने भनेका छन्, तँ पनि अलि बेलैमा आइज है।
ए भइहाल्छ नि वडाध्यक्षज्यू, म आइहाल्छु नि। यस्तो राम्रो काममा नआएर होला त। उता घरमा पानी नआएर कस्तो हैरान भएको थियो।
अब सबैको घर घरमा पानी आइहाल्छ, तनाव लिनै परेन नि। बिचरी सीताको त खुट्टा मर्क्या छ अरे भन्ने सुनेको थिएँ, अहिले कस्तो छ तिमीलाई?
अहिले त अलि ठिक भएको छ वडा अध्यक्षज्यू, आजबाट स्कुल जान लागेकी।
ए ल ल, राम्रोसँग आफ्नो ख्याल गर है त सीता। अनि मने मैले भनेको कुरो के गरिस् त? यसो अलिअलि बनाइदिस् कि?
वडाध्यक्षज्यू मसँग त खासै पैसा पनि थिएन, फेरि त्यसमाथि छोरीको खुट्टा मर्केर झनै खर्च भयो, कस्तो अप्ठ्यारो पर्यो भने। मलाई अलिकति समय दिनुहोस् न, म यताउता खोजखाज गरेर भए पनि हजुरलाई मिलाउँला नि।
ल ल, म अहिले जान्छु है त।
हस् वडाध्यक्षज्यू।
ल नमस्कार। ल नानी राम्रोसँग पढ है।
बाबा, हामीले उहाँलाई पैसा दिनु छ र?
त्यस्तो छैन नानी, थोरै थोरै हो, त्यो म दिइहाल्छु, तिमी त्यसमा केही पिर चिन्ता नगर। तिमीलाई पनि स्कुल जान हतार भइसक्यो, बरु छिटो छिटो स्कुल हिँड।
आज त सहरबाट सामान पनि आउने दिन, बरु त्यो मने पो कहिलेबाट काममा आउने हो? चाँडै आइदिएदेखि मलाई पनि अलि ढुक्कै हुन्थ्यो।
सानो गाई साहब नमस्कार हजुर।
नमस्कार मने, नमस्कार। आइस काममा त?
हजुर गाई साहब। आएँ नि सानो गाई साहब, नआएर पनि के गर्नु, काम नगरिकन खाना खान पुग्दैन।
अनि छोरीलाई कस्तो छ त? खुट्टा त ठिक भयो नि?
ठिक त के हुनु सानो काई साहब, अलि बिसेक होला जस्तो भएर छोरीलाई स्कुलमा पुर्याएर आउँदैछु।
ए यति छिटो स्कुल नपठाएको भए हुन्थ्यो छोरीलाई, खुट्टा बल्झ्यो भने फेरि गाह्रो हुने हो कि?
नपठाएर पनि के गर्नु सानो काई साहब, छोरीको परीक्षा पनि आउन लागिसक्यो, राम्रोसँग पढ्न पनि पाएकी छैनन्, बिस्तारै हिँड है भनेर सम्झाएर पठाएको छु।
ल ल ठिकै छ, अब कामतिर ध्यान दे। अब घरको सारा काम तैँले गरिरहेको, म त एक्लैले कता के कता के मिसै पाइनँ। अनि आज सहरबाट सामान पनि आउँदैछ, त्यो सामान पनि ल्याएर राख्नु। म माथि गाउँसम्म पुगेर आउँछु, गाउँमा एकछिन काम पनि छ।
हुन्छ सानो काई साहब, यता घरको सबै काम म मिलाएर गरिहाल्छु नि, तपाईँले केही पिर चिन्ता नलिनुहोस्।
ल ल म भित्र गएर तयारी भएर गाउँतिर निस्कन्छु।
हस् सानो काई साहब, अब म पनि पहिला गोठमा गएर गाईबस्तुको धन्दा सकाउनु पर्यो, त्यस पछाडि सामान आएपछि सामान राख्नु पर्ला।
यसका बाउ छोरीले एक एक थाल भात घिचेर गएछ। हेर न यहाँ, भाँडा त माझे जानुपर्छ नि कमसेकम खाएपछि। अनि गाउँभरि पनि मेरै कुरा काट्न जानेको छ होइन, जता पनि मलाई नै नराम्रो देखाउँछन् त। मैले जानेको छु तिनीहरूलाई, घिचेर त माझ्नु नि।
बुहारी, ए खाना खाएर जुठो भाँडा पो माझ्न थालेको?
अनि भाँडा माझेको देखिदेखि के सोध्नु भएको दाइ? अनि हजुर चाहिँ के कति कामले आउनुभयो त?
अस्ति मनेले कोदालो ल्याएको थिएँ, त्यही कोदालो लिन आएको। कहाँ छ कोदालो? मलाई उता खेतमा काम गर्नुपर्ने थियो, पानी पर्छ है क्या हो, तँलाई पनि लागिरहेछ।
त्यही भित्र होला नि, गएर हेर्नु न, मलाई के थाहा।
ल बुहारी, मनेलाई भनिदिनु कान्छा दाइले कोदालो लगो भनेर। म गएँ।
ल ल भनिदेऊला। अनि दाइ, दिदी चाहिँ घरमा हुनुहुन्छ नि?
घरमै छिन्, एकछिनमा अब बारीतिर निस्किन्छन् होला। केही काम थियो कि?
दिदीसँग एउटा काम थियो, एकछिनमा घरै जानु पर्ला।
तिमी जाँदा दिदी घर हुन्नन् होला, बारीतिर गइसक्छिन् होला। के काम थियो भन न बरु, मै भनिदिउँला।
हामी देउरानी जेठानीको काम तपाईँलाई किन भन्नु पर्यो, हाम्रो छुट्टै काम हुन्छ नि।
ल ल, तिमीहरू देउरानी जेठानीको कुरा तिमीहरू आफै भेटेर गर, म गएँ।
कति न उसलाई सबै मेरो कुरा भन्नुपर्ने अरे, म आफै भनिहाल्छु नि।
परीक्षा पनि नजिकिसक्यो, सर भने स्कुल आउँदै आउनुहुन्न।
अब तिज पनि नजिकै आइसक्यो। सबै गाउँलेहरूलाई तिजको दर खानिदिएर बिचरी त्यो मनेको छोरीलाई एकजोर नयाँ कपडा हालिदिनु पर्ला। त्यो बिचरी नयाँ कपडा पाएपछि कति खुसी हुने हो।
नमस्कार काजीबा।
नमस्कार नानी, यति चाँडै स्कुलबाट आइछौ, सन्चो भएन कि क्या हो?
मलाई त सन्चो हुन थालिसकेको काजीबा, तर स्कुलमा सरै आउनु भएको छैन। परीक्षा पनि नजिकिसक्यो, पुरा किताब पढेर पनि भ्याएको छैन। बरु तपाईँले सबै सरहरूलाई भनेर नियमित विद्यालय आउनु भनिदिनु न काजीबा। यसरी त हामी सबै विद्यार्थी फेल भइहाल्छौँ नि काजीबा।
नानी, तिमीले एकदम राम्रो कुरा गर्यौ। म भोलि नै स्कुल गएर सबै सरहरूलाई राखेर सम्झाउँछु। तिमी आज स्कुलमा राम्रोसँग पढ्न नपाए पनि घरमा गएर राम्रोसँग पढ है त।
घरमा पनि राम्रोसँग पढ्न पाउँदैन काजीबा। घर गएपछि आमाले के काम लगाउनु हुन्छ हुन्छ, अनि मेरो दिमाग पनि कहाँ जान्छ जान्छ।
ल ल, केही पिर नगर नानी, म स्कुलमा गएर सरहरूसँग कुरा गरौँला।
हाम्रो परीक्षा नसकिन्जेलसम्म सरलाई राम्रोसँग पढाउनु भन्नु ल काजीबा।
बिचारी हेर्दा सानो भए पनि यसको बुद्धि र विवेक कति ठुलो छ। यसले ठुलो भएपछि मनेको सपना पक्कै पुरा गर्छ। यसलाई पढ्न चाहिँ छुटाउन दिन हुँदैन।
माथि भिरमा गएर एक भारी घाँस ल्याएर आउनु पर्यो। त्यतिन्जेलसम्म सामान आयो भने राख्न पर्ला, आएन भने घरतिर जानु पर्ला। काजी साहबले नि खासै गाली गर्नुहुन्न होला। ए कान्छ दाइ, होइन के लाउनलाई बारी खन्दै हुनुहुन्छ हौ?
के हुनु नि मने, यहाँ अलिकति बारी खाली थियो, अनि यसो धनियाँ रोपौँ कि भनेर खन्दै पो छु त म त।
ए
अनि त चाहिँ कता जान लागिस् नि मने?
कता हुनु नि कान्छ दाइ, सानो काजीको त्यहीँ पर डाँडाबारीमा गएर एक भारी डाला घाँस ल्याऊँ कि भनेर जान लागेको।
मने, तेरो बुढीलाई हामीले सम्झाएर बुझाएर अह हुँदैन, त आफै सम्झा है। होइन कति रुखो बोल्छिन् है बोल्न पनि।
हामी त उनको दाजुभाइ नै होइन जस्तो गर्छिन्।
तपाईँलाई थाहा छँदैछ नि दाइ तिनको बानी। मैले एक शब्द बोल्यो कि मलाई दुई चार शब्द फर्काइहाल्छिन्, त्यसमाथि कस्तो रुखो वचन लाउँछिन्। अब मैले के गरी सम्झाउने होला?
मने तेरो र छोरीको माया र साथ सहयोगले गर्दा मैले त्यो बुहारीलाई केही भन्न सकेको छैन। त्यसमाथि दिउँसोमा तेरी र मेरी बुढी हिजोआज सँगै हुन्छन्। मेरी बुढीलाई पनि के के कुरा सिकाउँछिन् जस्तो लाग्छ हौ मलाई त। मेरी बुढी पनि रुखो रुखो हुँदै गएको छ हिजोआज। सायद बुहारीको कुरा सुनेर हो कि एकचोटि बुहारीलाई सम्झाए।
हुन्छ दाइ, म एकपटक सम्झाउँछु। अब मैले सम्झाउँदा पनि मानिनन् भने हजुरले पनि सम्झाउनु होला। दाइ, हामी यस्ता कुरा भरे घरमा नै बसेर गरौँला। अहिले म जान्छु, मलाई पनि अलि हतार छ। फेरि यता काजी साहबको सहरबाट सामान आउने कुरो छ, आयो भने घाँसै नलिकन फर्किनुपर्छ। अहिले जान्छु ल।
ल भाइ ल।
ल दाइ।
ओहो, आज त महारानीको छिट्टै सवारी भएछ नि, स्कुल जान मन लागेन? बाउलाई स्कुल जाने बहाना बनाए भइगयो।
आमा, आज त स्कुलमा सरै आउनु भएन, त्यसैले चाँडै छुट्टी भयो, त्यही भएर म घर आएँ कि।
अब त चाँडै आए पनि ढिलै आए पनि मलाई के मतलब? छोरी स्कुलबाट आए घरमा काम सघाउली भन्ने आश पनि छैन।
अब तैँले चाँडै आएर घरमा काम गरेको नाटक गरिस् भने पनि यसो गाउँलेले देखिहाल्छन्। गाउँलेले देख्यो भने तेरो बाउलाई कुरा लगाइहाल्छन्, तेरो बाउले आएर मलाई कराइहाल्छन्। अब महारानीले सक्नुहुन्छ भने खाजा बनाएर खानुहोस्, सक्नुहुन्न भने भोकै बस्नुहोस्। म चाहिँ गएँ।
आमा, तपाईँ कता जान लाग्नु भयो नि?
अब म यताउति दायाँ बायाँ तल माथि हिँड्दाखेरि हजुरको अनुमति लिनुपर्ने भयो होइन? हाम्रो पनि आफ्नो काम हुन्छ, तेरो बाउको मात्र काम हुन्छ र म एकछिन काम गरेर आउँछु। कुरा गर्दै रहेछ।
यी आमाको मुखमा मेरो लागि यति शब्द पनि राम्रो छैन।
मेरो र छोरीको जिन्दगीसँग त बुढीले खेलबाड गरिन् गरिन्, अब त हुँदा हुँदा छरछिमेकी वरपरका मान्छेलाई शुद्ध उचाल्न थालेछन्। यसरी त गाउँ समाजले म र मेरो परिवारलाई हेर्ने नजरै फरक पर्न जान्छ, सधैँ गिराएर हेर्छन्। यसरी हुँदैन, एकचोटि बुढीलाई राम्रोसँग सम्झाउनु पर्यो। सम्झाउँदा मानिन् भने ठिकै छ, यदि मानिनन् भने सारा गाउँ समाजलाई बोलाएर छलफल गरेर वार कि पार त गर्नै पर्छ। सधैँ बुढीको हेपाइ र टोकसो सहेर म र छोरी त बसेकै थियौँ त, गाउँ समाज त हामी जस्तै गरी बस्न सक्दैन नि।
अब एकछिन दिदीकोमा जानु पर्यो दुःख सुखको कुरा गर्न। मेरो दुःख पीर मर्काको कुरा बुझ्ने तिनी दिदी हुन्, को छ र यो गाउँमा अरू?
बुढी, तिमी कहाँ जान लागि?
ला, आज त हजुर छिटै आउनु भएछ नि, घरको सारा काम सकेर एकछिन तल दिदीकोमा जान लाग्यो कि।
अब तिमी कहीँ पनि जानु पर्दैन, कतै पनि जानु पर्दैन, खुरुक्क मसँग हिँड। घरमा छोरीलाई र मलाई सताएर भएन, बाहिर सारा गाउँलेलाई पनि सताउनु पर्यो।
बुढा, तिमीलाई कसले के कुरा कानमा फुकेर मसँग पड्किन्छौ?
कसले के कुरा लगायो, कसले के भन्यो त्यो मलाई केही पनि थाहा छैन। तिमी खुरुक्क मसँग घर हिँड, बुझ्यौ नि?
होइन, मैले तिम्रो घर बसेर तिम्रो र छोरीको मात्रै स्याहार गर्नुपर्ने? यस्तासँग कुन दिनमा मेरो बिहे भएछ हे भगवान।
हेर बुढी, मलाई अरू कुरा केही पनि थाहा भएन। तिमी मसँग खुरुक्क घर आउने कि नआउने तिमी आफै विचार गर, नत्र राम्रो हुँदैन नि भनिदिएको छु मैले। लखर लखर हिँडेको छ।